दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आफ्नो स्थापना कालको 4 वर्ष पूरा गर्दै आज राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रथम राष्ट्रिय महाधिवेशन आयोजना गर्दैछ। यसबीचमा रास्वपाले संसदीय अभ्यास पनि गर्यो र अहिले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मार्फत जनताको यति अपार मत प्राप्त गरिसकेपछि देशको पहिलो र दर्बिलो पार्टी बनेको छ र सरकार सञ्चालन समेत गरिरहेको छ। अहिले रास्वपा चितवनको गेस्ट हाउस स्थित चौरबाट आफ्नो उद्घाटन सत्र गर्दैछ, तर त्यो उद्घाटन सत्रमा गैराती भएको वर्षाले केही खलल पुग्ने सम्भावना देखिएको छ। त्यो उद्घाटन सत्रको मैदान भिजेको छ र त्यो मैदानलाई यतिखेर निर्माण गर्नको लागि आयोजक समितिलाई हम्मे हम्मे परिरहेको भन्ने हामीले बिहान मात्रै जानकारी पायौँ। खैर, रास्वपाले आफ्नो प्रथम राष्ट्रिय महाधिवेशन आजबाट गर्दैछ। यो राष्ट्रिय महाधिवेशनबाट रास्वपा कस्तो स्वरूपमा आउनेछ, कस्तो स्वरूपमा आउनुपर्छ लगायतको विषयमा आज हामी चर्चा गर्नेछौँ र चर्चाको निम्ति आज मेरो पाहुना हुनुहुन्छ राजनीतिक विश्लेषक जागृत रायमाझी। जागृत सर, स्वागत छ।
हजुर, धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालको 4 वर्ष पुरा गरेर आजबाट प्रथम राष्ट्रिय महाधिवेशन आयोजना गर्दैछ। यो महाधिवेशनबाट तपाईँले के अपेक्षा राख्नुभएको छ?
यो महाधिवेशनको सबैभन्दा गजबको पक्ष भनेको लोकतान्त्रिक पार्टी भनेर भन्दै आएको रास्वपाको 151 जनाको केन्द्रीय समितिमा 50 जना राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले मनोनित गरिदिने।
मनोनित।
झोले प्रथा मुर्दाबाद, टिके प्रथा मुर्दाबाद, टीका लाउन पाइँदैन भन्दै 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 भाष्य बनाउँदै 33% भन्दा बढी केन्द्रीय सदस्यहरू सभापतिले मनोनयन गर्न पाउने यस्तो पार्टी बन्न खोजिराखेको छ यो रास्वपा। अब यो कस्तो पार्टी हो यो, हैन? झोलेहरूको विरोध गर्दै, टिकेहरूको विरोध गर्दै 50 जना मनोनित गर्ने जुन परिपाटी उसले ल्याउँदैछ, यसको मतलब यो पार्टी
यो केन्द्रीय पदाधिकारीको मुख्य पदहरूमा पनि हो।
मुख्य पदहरूमा पनि हो, पदाधिकारीमा पनि हो र केन्द्रीय समितिमा पनि हो।
हो हो।
भनेपछि यो चाहिँ के हो भने यो चाहिँ पुरातन राजनैतिक परिपाटीतिरको यात्रा हो। मैले भन्ने गरेका थिएँ कि बालेन्द्र र रविन्द्र भन्ने, हैन, उहाँहरू यो रविन्द्र र बालेन्द्र पथतिर जान खोजिरहनु भएको छ। कुनै कुराले पनि जस्टिफाई हुँदैन यो कुरा।
भनेपछि अहिलेको महाधिवेशन रवि लामिछानेलाई बलियो बनाउने महाधिवेशन मात्रै हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्ने हो भने अघि तपाईँले भन्दै हुनुहुन्थ्यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइरहेछ, मलाई त्यस्तो लाग्दैन। सरकार बालेन्द्रजीले मात्रै चलाइरहनु भएको छ। बालेन्द्रजीको च्याप्टर र राष्ट्रिय स्वतन्त्र पार्टीको च्याप्टर हेर्दा त उस्तै हो, हैन, तर यो फरक च्याप्टर हो। किनकि त्यो कुरा सायद मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीकै साथीहरूले महसुस गर्नुभएको छ होला। अब जहाँसम्म पार्टीको जे कुरा छ, 50 जना मनोनित गर्ने यात्रामा जे उहाँ जाँदै हुनुहुन्छ त्यो हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा, हैन, पार्टीको आन्तरिक पार्टी जीवनमा पनि एकजना रविन्द्र वीर विक्रम बनाउने यात्रा नै हो यो
ए भनेपछि रवि लामिछानेलाई वीर विक्रम बनाउने यात्रातिर अगाडि बढ्ने एउटा महाधिवेशनको स्वरूप मात्रै हो यो।
यात्रा नै एकदम एकदम एकदमै हो, एकदमै हो। हिजो त्यही कुराको काङ्ग्रेसमा, एमालेमा, तात्कालीन माओवादीमा या नेकपामा मनोनितवाला जो विधि थियो त्यो विधिका विरुद्धमा सबैभन्दा बढी कुर्लेर कराएर चिच्याएर हिँड्ने साथीहरू आज त्यही पथमा हुनुहुन्छ। यो त महेन्द्रकालीन, वीरेन्द्रकालीन, हैन, अझ त्रिभुवनकालीन, हैन, आऊ तिमी भनेर हुक्के बनाउने, यताबाट चिलिमे बनाउने जो यात्रा थियो नि हिजोको राजनैतिक सामन्ती चलन प्रचलन, त्यसैको कन्टिन्युटी भन्दा बाहेक अरू के हो त?
तपाईँले हिजो सुन्नुभयो कि भएन, जस्तो यो केन्द्रीय समितिमा लगायत पदाधिकारीमा उम्मेदवारी दिने व्यक्तिहरू चाहिँ प्यानलमा बसेर प्रचार प्रसार गर्न नपाउने, प्यानलको रूपमा आउन नपाउने भनेर त्यत्रो जोरदार खालको निर्णय गरेको छ। तपाईँ कसरी भन्नुहुन्छ रविन्द्र वीर विक्रम शाहदेव बनाउने?
प्यानल त 51 जनाको प्यानल त मनोनित हुने भइसक्यो नि, 51 जनाको प्यानल त मनोनित हुने भइसक्यो। अब प्यानल अर्को किन बनाउनु पर्यो? 51 जना जब मनोनित हुन्छ भने त्यहाँ अर्को प्यानल किन चाहियो के? त्योभन्दा 151 जनामा त्योभन्दा ठुलो प्यानल अरू के हुन्छ?
151 जनामा यो प्यानल बनाउने तयारी नै हो त।
प्यानल मात्रै होइन नि, 51 जना मनोनित गर्ने भन्ने बित्तिकै त हुक्के चिलिमे बनाउने भन्दा बाहेक अरू के हो र त्यो? अरू के हो र त्यो? कुनै पनि तर्कले दिँदैन नि त्यो त। भनेपछि उहाँहरू त्यस्तै पार्टी बनाउन खोज्दै हुनुहुन्छ जस्तो उहाँहरू चाहनुहुन्छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लोकतन्त्रको कुरा गरिरहेको छ त्यो लोकतान्त्रिक अभ्यास यो पहिलो राष्ट्रिय महाधिवेशनमा कदापि देखिने सङ्केत देखिएन।
त्यो देखिएन, त्यो सङ्केत देखिएन, त्यसको छनक कहीँ पनि आएन।
ए भनेपछि यो सङ्गठनात्मक अभ्यास र राजनीतिक शक्ति स्थापित गर्ने एउटा भरपुर प्रयास मात्रै हो भनौँ न।
उहाँहरूको नारा के, चुनावमा नारा जान्नेलाई छान्ने हैन, नेता बनाउँदाखेरि चाहिँ कार्यकर्ताबाट अनुमोदित भएको नेता चाहियो भनेर कराको करै कराको गराइ गर्ने अनि सभापतिलाई ड्याङ ड्याङ नियुक्ति गर्न दिने भइसकेपछि, मनोनित गर्न दिने भइसकेपछि त्यो कसरी लोकतन्त्र हुन्छ? त्यो न पार्टीको अन्तर्जीवनमा, अन्तर्पार्टी जीवनमा लोकतन्त्र हुन्छ हैन, न त्यसले चाहिँ भोलि राजनैतिक वृत्तमा लोकतन्त्रको अभ्यास गर्न सक्छ, सक्दैन, त्यो सम्भव छैन।
त्यसो भए मैले एउटा प्रश्न यसरी राखेँ भने म सही हुन्छु कि गलत हुन्छु? जुन हिसाबको यो वडादेखि माथिल्लो तहसम्मको रास्वपाको भर्खरै अधिवेशन सम्पन्न भयो, त्यो अधिवेशनले देखाएको चित्रले रवि लामिछाने डराएर 51 जना चाहिँ यसरी मनोनित गर्न पाउने भन्ने खालको लिएर आएको भनेर बुझ्दाखेरि के हुन्छ?
उहाँहरूको पार्टीको आन्तरिक जीवनमा के के अन्तर्द्वन्द्व छ हैन, त्यसमा रविजीलाई किन शक्तिशाली बन्न मन छ भन्ने कुराको छिनोफानो गर्न उहाँहरूलाई नै दिउँ हैन, किनकि बालेनवाला च्याप्टर आएपछि
त्यसो भए यसो गरौँ न त, यो वडादेखि माथिल्लो तहसम्म अहिले भएको अधिवेशनलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? कुन पक्ष बलियो देख्नुभयो?
बालेनवाला च्याप्टर भनेको चाहिँ त्यो कोइन्सिडेन्टली त्यहाँ आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो कुरा त पार्टी हुने क्रममा नै छ अहिलेसम्म पनि, पार्टी हुने प्रक्रिया छ। त्यो पार्टी भनेको त्यसको स्कुल हुन्छ, त्यसको वैचारिकी हुन्छ। उहाँहरू चाहिँ पार्टी र स्कुल किन बनाउन सक्नुहुन्न त भन्दाखेरि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको महाधिवेशनमा आएका या उम्मेदवारी दिन खोजेका नेताहरूमध्ये अधिकांश, मैले अधिकांश भन्ने शब्द प्रयोग गरेको छु, एकचोटि पत्रकार साथीहरूले त्यहाँ सबैको लिस्टिङ हेरेर गरे पनि हुन्छ, अधिकांश साथीहरू चाहिँ काङ्ग्रेस, एमाले, माओवादी या हिजोको नेकपामा काम गरेर लखतरान भएर आएका साथीहरू हुनुहुन्छ धेरै जस्तो। त्यति मात्रै छैन, कैयौँ साथीहरू त 15वटासम्म पार्टी फेरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको भन्ने साथीहरू पनि हुनुहुन्छ। भनेपछि सबैतिर सबै क्षेत्रका असन्तुष्ट मानिसहरूको, पार्टीभित्रका असन्तुष्ट मानिसहरूको विभिन्न पार्टीभित्र, अब राप्रपा छोडेर पनि आउन मिल्ने, माओवादी छोडेर पनि आउन मिल्ने, काङ्ग्रेस छोडेर पनि आउन मिल्ने, एमाले र छोडेर पनि आउन मिल्ने, मध्यम वर्गबाट पनि आउन मिल्ने, हैन, यी सबैतिरबाट आउन मिल्ने यस्तो खालको संरचना न त्यो स्कुल हुन्छ, न त्यसले चाहिँ एउटा राजनैतिक स्कुलको कोर्स कम्प्लिट गर्छ, न त्यसले चाहिँ पार्टी निर्माणको जुन एउटा पार्टीको एउटा आफ्नो रङ हुन्छ नि, आफ्नो फ्लेभर हुन्छ नि, त्यो फ्लेभर र रङ न त्यसले निर्माण गर्न सक्छ। यद्यपि उहाँहरू पार्टी निर्माणको क्रममा त हुनुहुन्छ, तर यो पोइन्टमा आइसकेपछि जुन तरिकाबाट उहाँहरूले महाधिवेशन गर्दै हुनुहुन्छ, मलाई लाग्छ अब त्यहाँ जम्मा 4 जना पात्रभन्दा बाहेक अरू कसैको सुनवाई हुनेवाला छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा। जम्मा 4 जना मान्छे मात्रै देख्छु मैले चाहिँ।
को को भन्नुहोस् त?
नम्बर 1 रवि लामिछानेजी, त्योभन्दा माथि हुनुहुन्छ बालेन्द्रजी, र धेरै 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 बालेन्द्र पार्टीमा हैन, राष्ट्रिय स्वतन्त्र पार्टीमा, किनकि बालेन्द्र शाहले देश नेपालले मिचेको छ भन्ने भर्सन जुन नेपालको इतिहासमै आजसम्म कुनै पनि प्रधानमन्त्रीले नगरेको सबैभन्दा ठुलो राष्ट्रघाती भर्सन थियो, त्यसको विरुद्धमा एकजना पनि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले यो गलत छ भनेर भन्न सक्नु भएन।
ए, रवि लामिछाने भन्दा माथि बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा?
इभन रवि लामिछानेजीले या अरू कसले पनि सक्नु भएन। त्यसको मतलब बालेन्द्र वीरविक्रम शाह सबैभन्दा माथि हुनुहुन्छ, त्यसको आगे पछि तलमाथि रविजी हुनुहुन्छ। मलाई लाग्छ सहकारीको मुद्दाबाट उहाँले अहिलेको जसरी सेटिङबाट जसरी अहिले उहाँले चाहिँ आफ्नो सम्पत्ति शुद्धिकरण, यो के अरे सङ्गठित अपराधवाला मुद्दा जसरी चाहिँ उहाँले फिर्ता लिनु भएको छ, फिर्ता लिने एउटा वातावरण बनाउनु भएको छ, जोडीमा अरू व्यक्तिको पनि होइन, त्यो ठाउँमा उहाँहरू पुग्नु भएको छ।
साङ्गठनिक अपराध। उहाँको मात्रै होइन नि, उहाँसँग जोडिनुभएका दुई तीनजना अरू व्यक्तिहरूको पनि।
अनि लोकतन्त्रको अभ्यासको कुरा गर्दै हुन्छ, त्यो त खैर अर्को कुरा भयो। सहकारीवाला केसबाट क्लिन चिट पाएको भोलिपल्ट मेरो विचारमा रविजी र बालेनजीको बिचमा होइन अर्को एउटा शक्ति सङ्घर्ष होला नहोला, तर पहिलो नम्बरमा बालेनजी हो, दोस्रो नम्बरमा त्यसको आगे पछि गर्ने रविजी हो। त्यो दुईजनाको कुरालाई झुट बोलेर, दिउँसै सफेद झुट बोलेर होइन त्यसको वरिष्ठ अधिवक्ताको काम गर्ने त्यहाँ स्वर्णिमजी हुनुहुन्छ होइन। र यो तिनटैलाई चाहिँ होइन म त पानी बाँड्ने केटो हो नि त भन्दै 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 गृहमन्त्री बनेको सुदन गुरुङ, यो चारजना भन्दा बाहेक अरू सबै साथीहरू यद्यपि त्यहाँ आलोचनात्मक चेत भएको, देशभक्तिपूर्ण भएको साथीहरू हुनुहुन्छ भने बोल्नुहोस्, होइन भने अरू सबै साथीहरू ढ्याप ढ्यापे साथीहरू हो। उहाँहरूको ढ्याप ढ्याप गर्ने भन्दा बाहेक अरू कुनै कर्म देखिएन।
भनेपछि
किनकि प्रधानमन्त्रीले भनेको छ कि नेपालले सीमा मिचेको छ भनेर राष्ट्रघात बोलेको छ, एकजना मान्छे बोल्दैन। सेना गएर न्युरो बेचिराखेको एकजना वृद्ध महिलालाई गएर लछार पछार गर्छ र न्युरो लुटेर जान्छ, कोही बोल्दैन। फुटपाथमा व्यापार एउटा टेम्पोमा राखेर, टेम्पोमा तरकारी बेचेर, बिग्रेको टेम्पोमा तरकारी बेचेर आफ्नो जिन्दगी गुजारा गरिराखेको छ, कर्मचारीहरू गएर त्यसलाई लडाइदिन्छन्, कोही पनि बोल्दैन।
मन्त्री खुट्टा भाँचिदिन्छु भन्छ, कोही पनि केही पनि बोल्दैन।
भाँचिदिन्छु भन्छ, दोहोऱ्याएर दोहोऱ्याएर भाँचिदिन्छु भन्छ। त्यति मात्रै होइन, अब त्यो त मेटाफोर युज गरेको हो, त्यो त होइन बिम्ब प्रयोग गरेको भनेर भनिदिन्छ। भनेपछि यो त कस्तो भयो भन्दाखेरि झोलेहरूलाई झोले भन्दै भन्दै झोले झोले भन्दै भन्दै झोलेवाला बिम्ब खडा गरेर उहाँहरूको यात्रा चाहिँ तिनवटा भन्ने छ मेरो कुरा। एक, उहाँहरू अहिले नै उहाँहरू प्रजा बन्नेतिर जाँदै हुन्छ, किन त्यहाँ त वीर विक्रम आयो नि त अब होइन, बालेन्द्र वीर विक्रम आउने, रविन्द्र वीर विक्रम आएपछि त राजाको भएको ठाउँमा त प्रजा हुन्छ होइन। राजा र प्रजा, प्रजा किन भयो त भने राजा भएर नै प्रजा हुन्छ। एउटा प्रजा बन्दै हुनुहुन्छ, अहिले बनिसक्नु भएको छ प्रजा। अब प्रजाबाट उहाँहरू रैती बन्नुहुन्छ र बिस्तारै बिस्तारै रैतीबाट उहाँहरू दास।
यो उहाँहरू भनेको तपाईँ हामी हो?
राष्ट्रिय स्वतन्त्र पार्टीका अरू चारजनाभन्दा बाहेकका अरू साथीहरू चाहिँ यो प्रजा बन्ने, त्यहाँबाट रैती बन्ने, अनि त्यसपछि दास बन्नेतिर जाँदै हुनुहुन्छ। मैले
आम जनता चाहिँ जनता नै रहन्छन् कि प्रजामा कन्भर्ट हुँदैछन्?
होइन, जनता त हेर्नुहोस्, जनताले त आन्दोलनमा पनि र निर्वाचनमा पनि नयाँलाई रोज्दै गएको छ के
त्यो बुझियो। अब यो जनतालाई चाहिँ रैती बनाउने लाइनमा रास्वपा हिँडेको भन्न खोज्नु भएको हो कि के हो?
हो त नि। जनतालाई पनि बनाउनु त उसले प्रयत्न गर्ने भने आफ्नै कार्यकर्तालाई प्रजा बनाउन खोज्छ, आफ्नै कार्यकर्तालाई रैती बनाउन खोज्छ, आफ्नै कार्यकर्तालाई दास बनाउन खोज्छ, होइन? खुट्टा भाँचिदिन्छु
त्यो त कार्यकर्ताहरू जहिले पनि त्यही चरित्रकै हुन्छन्।
होइन, त्यही त हो नि। यदि त्यही कुराले त हिजो त्यसैका विरुद्धमा त नयाँ चाहियो भनेर हिँडे होइन र, होइन? एउटा हिसाबले हिजो त बरु काङ्ग्रेसमा, एमालेमा अथवा डबल नेकपा अथवा माओवादीमा कम्तीमा यो कुरा गलत छ भनेर लेख्ने कार्यकर्ताहरू त थिए होइन। यहाँ त खुट्टा भाँचिदिन्छु भनेको कुरा पनि चाहिँ तपाईँको मेटाफोर होइन, मान्छे मारिदिन्छु भने पनि मेटाफोर। यो किन साइकोलोजी आइरहेछ होइन? एउटा फुटपाथमा बसेको टेम्पोलाई धकेल्ने, न्युरो बेचिरहेको वृद्धलाई लखेट्ने, सिँगै सुकुम्बासी बस्तीमा डोजर लगाइदिने, यस्तो मनोविज्ञान किन आइराखेको छ त भन्दा यहाँ वीर विक्रमहरूको जन्म भइराखेको छ र आफूलाई वीर विक्रम बनाउने यात्रामा उहाँहरू हुनुहुन्छ, जसले गर्दाखेरि गरिबलाई, दुखीलाई, होइन, हुँदा खाने मान्छेहरूलाई चाहिँ जसरी पनि सिद्ध्याउनुपर्छ भन्ने मनोविज्ञान, आपराधिक मनोविज्ञान चाहिँ यो वृत्तमा छ। किनकि 24 गतेको घटनामा उहाँहरूले एउटा ठुलो आपराधिक राजनैतिक अपराध गर्नुभएको छ, त्यो चाहे रविजीको केसमा होस्, चाहे त्यो बालनजीको केसमा होस्।
बालेनजीको केसमा के अपराध गर्यो र 24 गतेको घटनामा?
होइन, उहाँले नेपालकै इतिहासमा सेनापतिसँग वार्ता गर्न जाऊ भन्नुभयो क्या उहाँले जेनजीहरूलाई, र सेनापति चाहिँ बालेनको आदेश मानेर, बालेन र वीरविक्रमको आदेश मानेर सेनापतिले सरकारवालाहरू आफै घोषणा गरेर, दुईटा सरकारवालाहरू आफै घोषणा गरेर नेपालको राजनैतिक इतिहासमा पहिलो पटक पोलिटिकल इनिसिएसन प्रत्यक्ष रूपमा अब हामी यो राजनीतिक रङ्गमञ्चको मुख्य खेलाडी भनेर सेनापतिले कति दिनसम्म आफ्नो सेनाधिपति भन्छ नि, परमाधिपतिलाई लुकाएर, एक्स प्राइम मिनिस्टर अथवा भर्खरै भइराखेको प्राइम मिनिस्टरलाई लुकाएर सेनाले कति दिन इनिसिएसन लिएको थियो। अतिवाद, सैन्यवाद, अलिअलि पाकिस्तान र अलिअलि म्यानमारको हरक आउने जो काम, दुर्गन्ध आउने भनौँ न, त्यो काम त बालेनजीले आफ्नो स्ट्याटस मार्फत गर्नुभयो, किनकि उहाँ त्यहीँबाट शक्तिशाली भएर आउनु भएको हो। जे होस् त्यो प्रक्रियामा चारजनाभन्दा बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीमा बोल्ने साथीहरू हुनुहुन्न, अरू सबैहरू ढ्यापढ्यापे हुनुहुन्छ, ट्यापट्यापे हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसद अमरेश कुमार सिंहले कुनै एउटा अन्तर्वार्तामा पाकिस्तान बनाउने प्रयासको एउटा संज्ञा दिनुभएको थियो। तपाईँले पनि आज त्यही भन्नुभयो। बालेनले यो जेनजी आन्दोलन मार्फत नेपाललाई पाकिस्तानीकरण गर्ने प्रयास गरेका थिए। त्यसो भए
पाकिस्तान र म्यानमारको हरक चाहिँ 24 गते पछि नै आइसक्यो।
जति बेला सेनाले आऊ वार्ता गर्न भनेर पोलिटिकल पार्टीहरूलाई चाहिँ पाखा लगाएर
त्यही त मैले भने त्यसको इनिसिएसन चाहिँ बालेन्द्र शाह मार्फत भएको हो भन्न खोजेँ।
24 गते बालेन्द्रजीको स्ट्याटस तपाईँले पढ्नु भएको थिएन र?
त्यही स्ट्याटस मानेर नेपाली सेनाले आफ्नो काम अगाडि बढाएको।
बालेनजीको त्यो त त्यसमा त त्यो त घाम जतिकै छर्लङ्गे छ नि त्यो कुरा त।
ए
त्यसमा त किन हामीले बहसै गर्नु परेन। उहाँले स्ट्याटस लेख्नुभयो, सेनापतिले आदेश मान्नुभयो, बालेनजीको आदेश मान्नुभयो कि अन्त कतैबाट आदेश मान्नुभयो, होइन? त्यसले उहाँले पोलिटिकल इनिसिएसन लिन थाल्नुभयो। र अब अमरेशजीको जे कुरा गर्नुभएको छ, अब यो राजनीतिमा यस्तो एउटा संयोग आउँदो रहेछ होइन, कहिलेकाहीँ चाहिँ यो व्यथितिको विरुद्धमा अमरेश कुमार सिंहले बोलिदिनु पर्ने कि होइन। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रगतिशील भनेको मान्छे को रहेछ त भन्दा अमरेश कुमार सिंह हुने भएछन् अब त्यहाँ, होइन? अमरेश कुमार सिंह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको व्यथितिको विरुद्धमा बोलिदिन पर्ने अवस्थामा आउनुभएछ भनेपछि त्यो पार्टी के भएछ त त्यो?
अब अहिले तपाईँले अघि भनेको चारजना भन्दा माथि चाहिँ अमरेश कुमार सिंह देखिए।
होइन होइन होइन, त्यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा अमरेश कुमार सिंहले त्यहाँको व्यथितिको विरुद्धमा बोल्न पर्ने अवस्था आएछ भनेपछि त्यो पार्टी कस्तो होला त? त्यो पार्टीको अवस्था के रहेछ त? त्यहाँका प्रधानमन्त्रीको, त्यहाँका अध्यक्षहरूको, त्यहाँका ढ्यापढ्यापे सांसदहरूको। मैले यति निर्ममतापूर्वक उहाँहरूलाई किन भनिराखेको छु होइन? मेरो उहाँहरूसँग कुनै आग्रह पूर्वाग्रह छैन। आलोचनात्मक चेत भन्ने कुरा 1% पनि नभएपछि हामी के दासयुगतिर जाने हो? हामी ओलीको होइन, केपी ओलीको पपुलिजम र केपी ओलीको अहङ्कारको विरुद्धमा लडेर दासयुगतिर जाने हामी? अब उहाँहरूको यात्रा त्यहीँनिर भइराखेको छ। त्यसकारण यो कटु र निर्मम आलोचना त्यसकारण गर्नु परिराखेको जस्तो लाग्छ मलाई।
भनेपछि यो रास्वपाको महाधिवेशनबाट तपाईँको सबै कुराहरूबाट निष्कर्ष निकाल्ने हो भने केही पनि आशाको सङ्केत देखिँदैन।
दास मालिक छान्ने महाधिवेशन हो यो।
यो महाधिवेशनबाट बालेन्द्र शाह शक्तिशाली हुँदैछन् कि रविन्द्र लामिछाने शक्तिशाली हुँदैछ तपाईँको भाषामा?
तपाईँले पनि रविन्द्र भन्नुभयो, ठिकै छ। मेरो विचारमा यो राष्ट्रिय स्वतन्त्र पार्टी र सहकारीको केसको कारणले गर्दा यो रविजीको च्याप्टर चाहिँ साह्रै कमजोर भइसकेको थियो, क्षयीकरण भइसकेको थियो। तर भइदियो के त भन्दाखेरि यहाँका रिभोल्युसनरीहरू या परिवर्तनकामी जो रिभोल्युसनरी फोर्स छ नि नेपालको, त्यो पनि असाध्यै कमजोर थियो। किनकि प्रतिक्रान्तिमा गयो क्या यो माओवादी जनयुद्धबाट आएको दोस्रो संविधान सभा, पहिलो संविधान सभा पछि परिवर्तनका निम्ति लडेका, बलिदान गरेका शक्तिहरू चाहिँ या त उनीहरू आत्मसमर्पणमा गए प्रचण्डजीहरू सहित सबैजना होइन, या त त्यहाँबाट विद्रोह र रिभोल्युसन हुनुपर्छ भनेर परिवर्तनका निम्ति चिच्याइरहेका रिभोल्युसनरी शक्तिहरू पनि कमजोर भए। रिभोल्युसनरी शक्तिहरू पनि कमजोर, अनि संसदवादभित्र कङ्ग्रेस, एमाले र डबल नेकपा अथवा प्रचण्डजी, ओलीजी या देउबाजी, उहाँहरूबाट यति धेरै इरिटेसन थियो नि, त्यो इरिटेसनको च्याप्टरमा बालेनजी आउनुभयो कि, र बालेनजीले आफूलाई रहस्यमय ढङ्गबाट उहाँको पपुलिजमलाई उहाँले खडा गर्नुभयो। रहस्यमय जस्तो कि, रहस्य भएपछि त यस्तो होला उस्तो होला भनेर मान्छेले अन्दाज गर्छ नि त होइन।
उहाँलाई जनताले साथ दिनु भित्र कुनै पनि ठोस खालको त्यस्तो देखिएन,
मतलब रविजी र बालेनजीलाई पत्याउनु पर्ने जनतासँग केही पनि थिएन, किनकि अहिले पनि छैन नि।
आधारहरू केही पनि छैन। अहिले छ कि छैन?
अहिले के छ र, यो पछिल्लो चरणमा उहाँहरूले 35 वर्षको कुरा गर्नुहुन्छ, उहाँहरूले 35-70 दिनमा होइन नेपाली समाजलाई यति ध्वस्त बनाइदिनु भएको छ, नेपाली समाजको मनोविज्ञानलाई होइन, आपराधिक मनोविज्ञानलाई प्रश्रय दिने गरी सुकुम्बासी बस्तीमा डोजर लगाएर उहाँ चिज खाएर फोटो हाल्नुहुन्छ। सुकुम्बासी बस्तीमा डोजर लगाइरहने र म चिज खाइराखेको छु भनेर चाहिँ उहाँ चाहिँ फोटो हाल्ने काम गर्नुहुन्छ। त्यो त्यस्तो खालको मनोविज्ञानबाट कसरी सकिन्छ? त्यो कुन मनोविज्ञानबाट समाजलाई लिएर जाने भन्ने हुन्छ कि होइन?
त्यही त मेरो प्रश्न के हो भन्दाखेरि यो महाधिवेशनबाट रवि लामिछाने बलियो बन्दैछन् कि बालेन शाह बलियो बन्दैछन्?
पार्टीको हिसाबले त, अब पार्टी संरचनाको हिसाबले त रविजी नै बलियो हुने भइहाल्नुभयो होइन, किनकि अब 51 जना उहाँ मनोनीत गर्ने भएपछि त अर्को किन बलियो हुन्छ र? तर राजनीतिमा नि विभुजी, किनकि रास्वपा मरणासन्न हुन खोजेको रास्वपा, यो किन मैले भनेको भने त्यहाँबाट दुईजना मान्छेको बहिर्गमनलाई तपाईँ एकचोटि जानु त, सुमनाजी र सन्तोषजीहरू त्यो पार्टी किन छोडेको?
अब यो सिद्धिन लाग्यो भनेर छोड्या हो नि त। भनेपछि त्योतिर गइराखेकोमा चाहिँ बालेनवाला च्याप्टरले रासोपालाई रासोपा बनाएको हो कि यो चुनावमा चाहिँ। त्यसले गर्दा त्यो पार्टीभित्र सङ्ख्यात्मक हिसाबले को तल को माथि भन्ने कुरा चाहिँ पोलिटिक्समा खास त्यति धेरै अर्थ रहँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले पार्टीकै संरचनाको कुरा गर्नुहुन्छ भने रविजी बलियो हुनुहुन्छ, 51 जना मनोनीत गर्न पाउनुहुन्छ उहाँले, होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र अहिले पोलिटिक्स, होइन, यो पोलिटिक्स हुन्छ नि, पावर ब्यालेन्सको कुरा गर्नुहुन्छ भने बालेनजीको छेउमा रविजी पुग्नै सक्नुहुन्न अहिलेसम्म पनि।
तर पार्टीमा को बलियो भन्ने कुराले सरकार कति स्थिर रहने अस्थिर रहने भन्ने कुराको भूमिकामा निर्णायक बन्दैन र भने
त्यो पनि प्राविधिक कुरा हुन्छ। रविजीले क्लिन चिट पाएको दिन बहुमत ल्याएर संसदीय दलको नेता फेरेर उहाँ प्रधानमन्त्री बन्नु होला नबन्नु होला, उहाँले बालेनजीलाई सपोर्ट गर्नु होला कि त्यागी हुनुहुन्छ नि त उहाँ त धेरै, यति त्यागी छु भनेर त्यो त्याग दिइरहनु भएको छ नि त। त्यस्तो त्यागीले हो नि त 151 जनाको चाहिँ के अरे केन्द्रीय समितिमा 51 जना आफ्नो गोजीमा राख्ने कि होइन, त्यो त्याग हो नि त्यो गोजीमा 51 जना राख्ने होइन। भनेपछि त्यो फरक कुरा भयो।
त्यही त मैले भन्न खोजेँ, यो 51 जना तपाईँको भाषामा भन्यो भने गोजीमा राख्ने जुन प्रयास हुँदैछ, यो कतै सरकार सञ्चालन र सरकारको हेरफेरमा पछि केही गरी सहयोगी बन्न सक्ने खालको आंकलन गरेरै यो तयारी गरेको हो कि होइन भन्न खोजे क्या?
त्यो हुनसक्छ, त्यो त हुनसक्छ। उहाँहरू दुवैजना यति धेरै उहाँहरू महत्त्वाकांक्षी साथीहरू हो होइन, रविजी र बालेनजी होइन, उहाँहरू धेरै महत्त्वाकांक्षी साथीहरू हो। त्यस कारणले गर्दाखेरि दुवैजना एकदम कोहीभन्दा कम छैन।
दुवै कोही भन्दा कोही कम छैनन्।
उहाँहरूलाई प्रधानमन्त्रीभन्दा मुनिको, अध्यक्षभन्दा मुनिको अर्को कुनै पोस्ट उहाँहरूलाई थाहा छैन, उहाँहरूको डिक्सनरीमा त्यो सम्भवै छैन होइन। त्यसले गर्दाखेरि उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ। जेनजी विद्रोहमा जेल तोडेर म प्रधानमन्त्री बन्दैछु भनेर हात हल्लाउँदै आउने मान्छेले होइन, त्यहाँ रगत बगिरहेको छ, त्यो रगतमाथि गाडी चलाएर होइन, सनरुफ गाडीमा हात हल्लाउँदै आउने साथीले होइन 51 जना गोजीमा राख्नुको मतलब चाहिँ त्यहाँको शक्ति सन्तुलनमा भोलि म अगाडि राख्छु भनेर भन्न खोज्या हो भन्नलाई त सजिलै भन्न सकिन्छ। तर राजनीतिमा के हुन्छ भने विभुजी, पार्टीमा दुई तिहाई नै भएछ र बालेनजीलाई हटाएर रविजी आउनुभएछ भने पनि होइन, सरकारमा आउनुभएछ भने पनि राजनीति चाहिँ फेरि त्यो प्राविधिक शक्ति मात्रै हुन्छ। मैले भन्न खोजेको चाहिँ किनकि रवि के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राण भरिदिने, कुदाइदिने होइन, दुई तिहाईको आसपासमा लगिदिने काम चाहिँ यो बालेन्द्रजीको पपुलिजमवाला या रहस्यमयवाला च्याप्टरले पनि काम गर्यो। मुख्य काम त्यसले गरेको छ। त्यो हुन्थेन भने यो अवस्था चाहिँ आउँथेन। त्यहाँ दुईटा कारणले गर्दा, एक त पुरानाहरूप्रतिको जनताको आम वितृष्णा र खासमा रिभोल्युसनरी भनेर भनिएका प्रगतिशील साथीहरूको चाहिँ अथवा पार्टीहरूको या शक्तिहरूको चाहिँ राजनैतिक रङ्गमञ्चमा उनीहरूको शक्ति सन्तुलनमा चाहिँ उनीहरूको उल्लेख्य भूमिका नहुनुको कारणले गर्दाखेरि बालेनजी रविजी नभए पनि अर्को कुनै बालेनजी रविजी आउनुहुन्थ्यो त्यति बेलाको चुनावमा, किनकि नेपाली समाज त्यो ठाउँमा पुगेको रहेछ। झुलुक्क आएको होइन कि यो उल्का आएको जस्तो गरेर आउँछ नि कहिलेकाहीँ राति हामी बसिराखेको बेलामा उल्का, त्यस्तो होइन रविजी र बालेनजीको आगमन। त्यसको मुख्य कारण चाहिँ पहिलो संविधान सभाबाट जस्तो संविधान बन्नुपर्ने थियो बनेन, दोस्रो संविधान सभाबाट त झन् त्योभन्दा धेरै कमजोर संविधान बन्यो। त्यो संविधानले नेपाली समाजको जो कन्ट्राडिक्सन छ, यहाँको सामाजिक आर्थिक राजनैतिक कन्ट्राडिक्सन छ, त्यो हलै गर्न खोजेन, सक्दै सकेन। नेपाली समाजलाई उत्पादनतिर लानै खोजेन। त्यसले गर्दा यो 10-15 वर्षको बिचमा, गणतन्त्र पछिको 10-15 वर्षको बिचमा आम जनतामा एउटा ठुलो फ्रस्ट्रेसन, वितृष्णा र उत्पादनमा नलाने जुन दलाल पुँजीवादी राजनीति थियो त्यसको मारमा जनता परे होइन, जसको कारणले गर्दाखेरि त्यो 10-15 वर्षको त्यो ब्याकग्राउन्ड के त्यो पृष्ठभूमिमा उहाँहरूले गरेको, रविजी र बालेनजीहरूले गरेको मेहनत, त्यसमा जियो पोलिटिक्स होला, त्यसमा पपुलिजम होला, अल्गोरिदम होला, अनेक होला, त्यो सबै सहायक पक्षहरूसहित उहाँहरूले गरेको मेहनतको कारणले गर्दा उहाँहरू आउनुभयो। यति हो कुरा।
ल अब जागृत सर, हामी अन्तिम अन्तिममा छौँ, एकछिन सरकारको विषयमा पनि कुराकानी गरौँ। यो पछिल्लो समय सरकारले जुन हिसाबले सरकार सञ्चालन गरिरहेको छ त्यसप्रति तपाईँको टिप्पणी के छ? जस्तो पछिल्लो उदाहरणको रूपमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा जुन छेकबार गरेर हुर्मत लिने प्रयास गरियो, यसमा तपाईँको टिप्पणी के छ?
मेरो चाहिँ एकदम यसमा सिधा कुरा के छ भने बालेनजीको जे प्रवृत्ति छ नि, उहाँको अरू त छोडिदिनुहोस्, मेयर हुनुभन्दा अगाडि उहाँलाई ऱ्यापर छोडिदिउँ, उहाँको ऱ्यापर जिन्दगीलाई ऱ्यापर जिन्दगीकै रूपमा राखिदिउँ, त्यसलाई धेरै पोलिटिसाइज नगरौँ होइन। त्यो बेलाका उहाँका ऱ्यापका गीतहरू, त्यहाँ बोल्ने उहाँका शब्दहरू, त्यहाँ हामी नजाउँ, त्यो उहाँको ऱ्यापर जिन्दगी हो।
होइन, मेयर भइसकेपछि जब राजनैतिक रङ्गमञ्चमा जब आउनुभयो उहाँ, होइन, पर्दा खोलेर राजनैतिक रङ्गमञ्चमा आइसकेपछि मेयर भइसकेपछि प्रधानमन्त्री हुने बेलासम्म उहाँले जस्तो जस्तो अभिव्यक्ति दिनुभएको छ, दिँदै आउनु भएको छ, होइन। सामान्य श्रीमतीको चाहिँ ट्राफिकले गरेको चेकिङ जुन नेचुरल छ, ट्राफिकले हर कोहीलाई गर्न पाउँछ, त्यस्तो केसमा उहाँले सिंहदरबार जलाउँछु भन्नुहुन्छ। त्यस्तो मान्छेबाट, त्यस्तो मान्छे प्रधानमन्त्री भएको सरकारबाट तपाईँले अपेक्षा राख्नुभयो भने यो नै अपेक्षा राख्नु नै गलत हो एक। त्यसकारण मेरो बालेनजीको प्रवृत्ति र रविजीको जुन विरासत, राजनैतिक विरासतबाट उहाँहरू आउनु भएको छ, उहाँहरूबाट नेपाली समाजले कुनै अपेक्षा राख्नु हुँदैन भन्ने छ मेरो। यद्यपि 2/3को आसपासमा उहाँहरूले भोट ल्याउनु भयो, जसरी हिटलरले ल्याएको थियो, जसरी मुसोलिनीले ल्याएको थियो, जसरी जेलेन्स्कीले ल्याएको थियो, जसरी भारतमा 12 वर्षदेखि मोदीले ल्याइराखेका छन्, भोट ल्याएको छन् 2/3 बहुमत, होइन, सरकार चलाएको चलैछ, तर 30 करोड मान्छे निरपेक्ष गरी के अरे चाहिँ बेरोजगार भएको छ अहिले भारतमा। 30 करोड, not a joke.
होइन, मतको मात्रै कुरा होइन, मतपछि अहिलेसम्म पनि जनताको त अपार साथ छ त सरकारलाई, देख्नुहुन्छ त हरेक कुरामा वाहवाही छ।
हो। त्यो त मैले भने नि त, नाजीहरूले के अरे हिटलरहरूले, होइन, अर्को यहुदीहरूलाई, होइन, र अर्को क्रिस्चियनिटीवालाहरूलाई पुरै म्यासेकर गर्ने बेलासम्म पनि त्यहाँको एउटा खेमाले हिटलरलाई साथ नै दिइराखेको थियो। तर अन्तिममा उसले अघिल्लो दिन प्रेमिकालाई मार्यो, के अरे प्रेमिकासँग बिहा गर्यो र प्रेमिकालाई मार्यो र भोलिपल्ट आफूले सुसाइड गर्नु पर्यो हिटलरले। त्यसकारण समाजलाई त्यसरी म्यानुपुलेट गर्ने एउटा यो केन्द्रीकृत जो लिडरसिप सिस्टममा त्यस्तो हुन्छ। अब रह्यो कुरा उहाँले गरेको जे हरकत छ, त्यो हरकत चाहिँ बालेनजीको निम्ति सामान्य हो जस्तो लाग्छ मलाई। अब उहाँले प्रधान न्यायाधीशलाई छोडिदिनु, अख्तियारलाई छोडिदिनुहोस्, अख्तियार त छोडिदिनुहोस्, अहिले प्रधान न्यायाधीश त उहाँले कसरी बनाउनु भयो, बनाइहाल्नु भयो। प्रधान न्यायाधीशलाई बालुवाटारमा ल्याएर थुनेर तैँले यो विषयमा फैसला गर भनेर बालेनजीले भन्नुभयो भने पनि त्यो कुनै आश्चर्य हुँदैन बालेनजीको निम्ति, त्यो सामान्य कुरा हो, किनकि उहाँहरू त्यही प्रवृत्तिबाट आउनु भएको छ। आएको भोलिपल्टदेखि सुकुम्बासीलाई डोजर लाउन थाल्नु भएको छ, आएको भोलिपल्टदेखि लोकतान्त्रिक सङ्गठनहरूलाई खारेज गर्नेतिर जानुभएको छ, यत्रो अध्यादेश ल्याउनु भएको छ, ल्याउन सक्नु भएको छ। यत्रो अध्यादेश ल्याउन सक्ने साथीले, प्रधानमन्त्रीले यत्रो अध्यादेश ल्याउन सक्ने के ड्याङ ड्याङ सम्पत्ति शुद्धिकरणमा चाहिँ तपाईँको चाहिँ जेल बस्न पर्दैन भनेर संसदबाट पास गराउनेले सुकुम्बासीहरूको बारेमा सामान्य कानुन ल्याउन सक्दैन भनेपछि उहाँहरूबाट त्यो अपेक्षा गर्नु नै गलत छ। र अख्तियारवाला जे च्याप्टर छ त्यो चाहिँ उहाँहरूको दादागिरीको पराकाष्ठा हो र त्यो अख्तियारवाला च्याप्टरबाट उहाँहरू न्यायालयमा, यद्यपि उहाँहरू न्यायालयमा छिरिसक्नु भएको छ, प्रधान न्यायाधीशलाई त्यसरी ल्याउनु भयो भने पनि त्यो अर्को दादागिरी हुन्छ र दादाहरूले दादागिरी नै गर्ने हो, विक्रम शाहहरूले दादागिरी नै गर्ने हो विक्रमहरूले, किनकि नेपालमा सबै विक्रमहरूले त्यही गर्दै आएका थिए र त्यसको चाहिँ नयाँ अवतारमा उहाँहरू जानुहुन्छ। उहाँलाई लाग्छ नेपाली समाज एउटा अतिवादको, एउटा फाँसीवादको यात्रामा गइराखेको छ।
हस्, आउनुभयो, आफ्नो विचार राख्नुभयो, धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।